नमस्कार, 7 बजे मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। अहिले हामी प्रस्तुत गर्दैछौं आज बेलुका 7 बजेसम्मका प्रमुख सात समाचारहरू विस्तृत रूपमा। चालु आर्थिक वर्ष 2081-82 सकिन लाग्दा विकास बजेट आधा पनि खर्च हुन सकेको छैन। अर्थ मन्त्रालय मातहतको महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षमा विकासतर्फ अर्थात पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्बको बजेट ल्याइएकोमा असार 18 गते बुधबारसम्म 1 खर्ब 64 अर्ब मात्रै खर्च भएको छ। यो खर्च विनियोजन बजेटको तुलनामा 46.59% हो। यो गत वर्ष 2080-81 भन्दा पनि कमजोर रहेको सरकारी तथ्याङ्कले देखाएको छ। महालेखाका अनुसार गत आर्थिक वर्षमा सरकारले 3 खर्ब 2 अर्बको पुँजीगत बजेट ल्याएको थियो। गत वर्षको असार 18 सम्ममा पुँजीगत बजेट 48.57% खर्च भइसकेको थियो। नेपाली कांग्रेस र नेकपा एमालेको दुई तिहाईको सरकार देशमा हुँदा पनि विकासको गति अझै पनि सुस्त रहेको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले जनताको सम्पत्ति पैसा सुरक्षण गर्ने काम बैंकहरूले गर्नुपर्ने बताउनु भएको छ। बिहिबारको अर्थ समितिको बैठकमा बोल्दै उहाँले बैंकिङ प्रणालीमा रहेको 70 खर्ब रुपैयाँ कसैको निजी सम्पत्ति मात्र नभई समग्र अर्थतन्त्रको स्रोत मान्नुपर्ने बताउनु भएको हो। उहाँका अनुसार यो रकमलाई सुरक्षण गर्नुपर्छ र राम्रो व्यावसायिक सोच र उद्यमशीलता भएको जो कोहीले पनि यो स्रोतमाथि दावी गर्न पाउनुपर्ने उहाँले बताउनु भएको छ। गभर्नर पौडेलले बैंकको लाइसेन्सको प्रकृति बारे पनि प्रश्न उठाउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वहारा वर्गको नेतृत्वमा समाजवाद तत्काल सम्भव नरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सर्वहारा वर्गको अधिनायकत्व वा सर्वहारा वर्गको नेतृत्वमा समाजवाद तत्काल सम्भव नरहेको बताउनु भएको हो। उहाँले मध्यम वर्गलाई अगाडि ल्याउने, राष्ट्रिय पुँजीको विकास गर्ने र दलाल, पुँजीपति, बिचौलिया र नोकरशाहहरूले कायम गरेको हैकमलाई नियन्त्रण र नियमन गर्न जरुरी रहेको समेत बताउनु भएको छ। यस वर्ष 60,000 भन्दा बढीमा डेंगी संक्रमण हुन सक्ने आकलन गरिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै यसबारे जानकारी गराएको हो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै महाशाखाको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगी फैलने समय आएकोले जति बेला पनि जुनसुकै ठाउँमा डेंगी संक्रमण तीव्र गतिमा फैलने हुँदा सचेत हुन आग्रह गर्नुभयो। उहाँका अनुसार साउनदेखि कार्तिकसम्म अत्याधिक मात्रामा डेंगी संक्रमण बढ्ने उच्च जोखिम छ। उहाँले हालसम्म 73 जिल्लामा 1600 जनाको हाराहारीमा डेंगी संक्रमण पुष्टि भएको बताउनुभयो। उहाँले बिरामीहरूमा लक्षण नदेखिने, डेंगी परीक्षण नगर्ने र परीक्षण भए पनि रिपोर्ट नदिने कारणले डेंगी संक्रमणको तथ्याङ्क कम देखिएको बताउनुभयो। औषधि आपूर्ति सम्बन्धी गुनासो बढ्न थालेपछि संसदीय समितिले नेपाल औषधि लिमिटेडको स्थलगत अनुगमन गरेको छ। औषधि उत्पादनको अवस्था, लिमिटेडले भोगिरहेको समस्या तथा औषधि आपूर्ति लगायतको विषयमा अध्ययन र सोधपुछका लागि प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले लिमिटेडको स्थलगत अनुगमन गरेको हो। अनुगमनका क्रममा समिति सभापति अब्दुल खानले नेपाल औषधि लिमिटेडले देशभरलाई पुग्ने औषधि उत्पादन गर्न सक्ने भए पनि सरकारी कार्यालयहरूले नै औषधि खरिद नगर्दा समस्या भएको लिमिटेडले बताएको जानकारी दिनुभयो। आवश्यक कच्चा पदार्थ आयातमा समस्या, आर्थिक स्रोतको अभाव र सरकारी निकायबाट औषधि खरिदको व्यवस्था नहुँदा उत्पादन सीमित भएको र हाल 11 प्रकारका औषधि मात्र उत्पादन गरिएको जानकारी गराइएको उहाँको भनाइ छ। लिमिटेडमा प्राप्त जनशक्ति प्रविधि पूर्वाधार हुँदाहुँदै पनि नीतिगत समस्या तथा सरकारको उपेक्षाका कारण समस्या भएको बताइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आगामी असोजमा पावर समिट 2025 आयोजना गर्ने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले आगामी असोजमा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमको रूपमा परिचित पावर समिट 2025 आयोजना गर्ने जानकारी दिएको हो। पत्रकार सम्मेलनका क्रममा बोल्दै इपानका अध्यक्ष गणेश कार्कीले इपानको विशेष कार्यक्रमको रूपमा परिचित पावर समिट आगामी 2082 सालको असोज 1 र 2 गते हुन लागेको बताउनुभयो।
नेपाली बजारमा आज बिहिबार पनि सुन चाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 1200 रुपियाँमा बढेको सुनको भाव यस दिन प्रति तोला 400 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव प्रति तोला 1,92,100 रुपियाँमा कारोबार भइरहेको छ।